किनकि उनीहरूले परमेश्वरको उपस्थितिलाई होस्ट गर्न जानेका थिए, सत्कार गर्न जानेका थिए, मन पराउन जानेका थिए। बाचाको सन्दुक त गयो, तर नि परमेश्वरको ब्लेसिङ त्यो खानदानमा रहिरहेको छ। साह्रो मजाको छ है त। पोजिसन अफ ग्रेट अथोरिटी भन्छ। अलिकति तल गयौँ भनेदेखि नि 8 पदमा लेखेको छ, all of Obed Edom, including their sons and grandsons, 62 of them in all were very capable men, well qualified for their work. Obed एदोमको खानदानमा अर्को के पनि थियो अरे, they were well qualified for their work, एक्सपर्टहरू थियो अरे। त्यसको मतलब नि म्युजिकको फिल्डमा माथि पुगेको मान्छेहरू, साइन्सको फिल्डमा माथि पुगेको मान्छेहरू, बिजनेसको फिल्डमा माथि पुगेको मान्छेहरू, कुनै पनि नि स्पेसलाइज वर्क जब कुरा आउँथ्यो, टप एक्सपर्टहरू त्यो इलाकामा नि जब पनि कसैले भेट्थ्यो नि, सन्तान केलायो भने कहाँ पुग्थ्यो अरे रुट केलाएर? आमेन भन्नुहोस् न हौ। बिजनेसमा टुप्पामा पुगेको बिलियनर जसले होल नेसनको बिजनेसलाई कन्ट्रोल गरिराखेको छ, यो मान्छे कहाँबाट आएको हो भनेर दुई पुस्ता उता चाहिँ केलायो भनेदेखि नि बाजे चाहिँ को भेट्थ्यो अरे? ओबेद एदोम। परमेश्वरले आज ठाउँमा लैजान चाहनुहुन्छ।